ल सबैलाई जय मसीह। झन्डै झन्डै यो 6 महिनादेखिको जय मसीह हो है। यो हामी 6 महिना लकडाउनमा पऱ्यौँ र 6 महिनासम्म एक प्रकारले भन्यो भने हाम्रो घरेलु सङ्गति त जारी भयो। हामी सङ्गतिमा निरन्तर रूपमा थियौँ, भेटघाट भइराख्यो, परमेश्वरलाई महिमा भएको होस्। तर सङ्गतिको रूपमा हामी चैत महिनादेखि चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज महिनाको हिसाबले झन्डै असोज महिनामा छौँ, पहिलो हप्तामा। आज मेरो हृदयमा परमेश्वरले राख्नुभएको एउटा सफल क्रिस्चियन जीवनको रहस्यको बारेमा बताउन चाहन्छु। फिलिप्पी 4 अध्यायको 4 पदबाट हामी सुरु गर्नेछौँ। फिलिप्पी 4 अध्यायको 4 पद। फिलिप्पी 4 अध्यायको 4 पद। ल सबैजनाले मिलेर यसलाई पाठ गर्नेछौँ ठुलो स्वरले। र यो तपाईँले पाउनुभएको छ भने म पढ्नेछु र हामी सँगसँगै मिलेर पढौँ है त। ल सँगसँगै फिलिप्पी 4 अध्यायको 4 पद सँगसँगै 1 2 3। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। पावलले एउटा रहस्यमय कुरा यहाँ मण्डलीलाई सिकाइराख्नु भएको छ। आनन्द गर। क्रिस्चियन जीवनको वा क्रिस्चियन जीवनमा मात्रै होइन, अरू जीवनमा पनि मान्छे सफल हुन चाहने हो भने एउटा महत्त्वपूर्ण पाटो आनन्दित रहने, खुसी रहने, ढुक्क रहने, सबै कुरामा आनन्द गर। बाइबलले बताइराखेको कुरा, प्रभुमा सधैँ आनन्द गर। तलपट्टि हामीले हेर्ने हो भने सबै कुरामा धन्यवाद साथ, सबै कुराहरूमा परमेश्वर चिन्तित नभइकन हरेक कुरामा धन्यवाद साथ निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गर्युन्। भनेपछि सबै जीवनको हरेक परिस्थितिहरूमा उहाँले परमेश्वरले हामीलाई धन्यवादी हुनलाई यो सिकाउनु भएको छ, भन्नुभएको छ। अब कसैलाई के लाग्न सक्छ भने ओहो पावल त टन्नै पैसा थियो होला, सुखमा थियो होला, हाई सन्चोमा थियो होला, त्यही कारणले उसले अरूलाई भनिदिएछ नि, हाम्रो पिर उसलाई थाहा छ र, हाम्रो चिन्ता उसलाई थाहा छ नि, थाहा छ र भन्ने लाग्ला। तपाईँलाई कसैले आनन्दित हुनु भन्ने कुरा गर्दैछ भने यो बाइबलको मूल्य मान्यता हो। अनि पावलको बारेमा तपाईँले हेर्नुभयो भने जब पावलले यो पत्र लेखिराखेको छ नि, पावलले यो पत्र लेख्दै गर्दाखेरि ऊ चाहिँ स्विजरल्यान्डको पुरा त्यो 5 स्टार होटेलमा स्विमिङ पुलको साथमा मजाले रिल्याक्स गरेको अवस्थामा लेखिराखेको कुरा नै होइन। ऊ कहाँ छ? तपाईँले मण्डली इतिहासलाई उसको कुरालाई हेर्नुभयो भने प्रेरितको पुस्तकमा ऊ प्रचार गर्दै गर्दै गइराखेको बेलामा मानिसहरूले उसलाई पक्रा गर्यो र उसलाई हाकिमहरूको हातमा सुम्पिदियो। आर्मीहरूले लगेर, सेनाहरूले लगेर उसलाई यस रोमी सरकारलाई, छोटकरीमा भन्यो भने रोमी सरकारको अधिपत्य थियो र त्यो सरकारले पावललाई नजरबन्द गरिरहेको थियो, जेलमा थियो र त्यो जेलमा बसेर नै उसले धेरै पत्रहरू लेख्यो। कोरिन्थीको पत्र जेलैबाट लेख्या हो, फिलिप्पीको पत्र जेलबाट लेख्या हो, गलातीको विभिन्न पत्रहरू ऊ चाहिँ नजरबन्दमा जेलमा पर्दाखेरि अब उसलाई कुनै पनि समयमा रोमी सरकारले देशद्रोही वा धार्मिक अभियोग लगाएर यहुदीहरू पनि चिडिएका थिए। यहुदीहरूले येशूलाई त मार्ने विचार गर्यो भने अब येशूको चेलाहरूलाई त उनीहरूले बाँकी राख्नेवाला छैन, उनीहरूलाई रिस उठेको छ। त्यसैले जसरी चेलाहरूको मृत्यु भयो अनि येशूको मृत्यु भयो, यहुदीहरूले रोमीहरूले मिलेर गुटबन्दी गरेर येशूलाई मारिदियो। त्यसरी नै पावलको पनि कुनै पनि समयमा घाँटी काटिने सम्भावना थियो। मृत्युदण्डको सजाय उसले पाएको छ। रोमी शासनलाई तपाईँले हेर्नुभयो भने रोमीहरूले कि चाहिँ क्रुसमा टाँगेर मार्थे, कि झुन्डाउँथे, कि घाँटी काटिदिन्थे। एकदमै निर्मम हत्या। पावललाई थाहा छ म कुनै पनि दिनमा मर्न सक्छु, तर उसले कहिले पनि गनगन गरेन।
उसले त्यसमा है प्रभुको सेवा गर्दा गर्दै प्रभु तपाईँ कहाँ हुनुहुन्छ, के गर्नुभयो, तपाईँ बहिरो हो कि क्या हो, त्यो मूर्ति जस्तो नै हो कि क्या हो भनेर उसले कहिले पनि गनगन गर्दैन। उसले जेलमा बसेर नै मानिसहरूलाई आनन्दित जीवनको एउटा रहस्य बताउँछन्। प्रभुमा सधैँ आनन्द गर, प्रभुमा। त्यसैले हाम्रो आनन्द पैसा रुपियाँमा आनन्द छ भने पैसा रुपियाँ सिद्धिएपछि हाम्रो आनन्द पनि सिद्धिन सक्छ। तपाईँको आनन्द खानेकुरामा टन्न खान पायो भने आनन्द हो भने त्यो खानेकुरा अनिकाल लागेर सिद्धिन सक्छ, आनन्द पनि हरायो। यदि तपाईँको आनन्द, हामीले हाम्रो आनन्द भौतिक कुरामा प्राप्त गरिराखेका छौँ भने त्यो जान सक्छ। तपाईँसँग टन्न पैसा छ उन्जेल मान्छेहरूले पनि हाई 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 गर्छ तपाईँको निम्ति, हैन त? नेपालीमा उखान छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, टेढो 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 टेढो, देखिया पनि नदेखिया जस्तो गर्दै अहिले फुर्सद छैन भन्दै हिँडिदिन्छन्। यदि तपाईँको आनन्द, हाम्रो आनन्द संसारिक भौतिक कुराहरूमा हामीले प्राप्त गर्न खोजेका छौँ भने आनन्द त्यो पैसा सँगसँगै जान सक्छ। यदि हाम्रो भौतिक वस्तुहरूमा हामीले आनन्द बनाएका छौँ भने त्यो चिज जान सक्छ। त्यही भएर लक्ष्मी प्रसाद देवकोटा, जसले क्रिस्चियन मूल्य मान्यता पनि झल्काउने प्रकारको कविता लेखेका थिए, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। साग खानुस् तर आनन्दित हुनुस्। मासु खाएर ऋणमा अर्काले पैसै तिरेको छैन यो मरा मरे भनेर गाली गर्नुभन्दा साग खानुस्, आनन्दले रिल्याक्स गरेर सुत्नुहोस्। ऋणमुक्त भएर त सुत्न पायो नि। ए यो छ भन्ने खाने अर्काको ऊ नदिने गरेर गर्नु पनि राम्रो छैन। तिर्ने है, आनन्द साथ जे छ खाने, खुसी साथ खानु नै आनन्द भयो के। सन्तोषी सदा सुखी। हाम्रो बाबुबाजेहरूले त्यसै उखान लगाएको छैन के। नेपाली शब्दकोश विभिन्न उखान टुकाहरूले धनी छ अनि कतिपय कुराहरू बाइबलसँग बाजिन्छन्, त्यसलाई हामीले चलाउनु हुँदैन। तर बाइबलले मूल्य मान्यतासँग मिल्ने प्रकारका उखान टुकाहरूलाई, मूल्य मान्यताहरू जो कुराले व्यक्त गर्छ त्यसलाई हामीले चलाउँछौँ। त्यसैले सन्तोषी सदा सुखी भनेर जो भन्छ त्यो वास्तवमा परमेश्वरमा सन्तुष्ट हुने, संसारको कुरामा आफ्नै कुरामा भन्दा पनि परमेश्वरमा सन्तुष्ट भयौँ भने यसले आशिष उन्नति प्रगतिका कुरा लिएर आउन सक्छ। त्यसैले पावलले डरलाग्दो परिस्थितिमा पनि धन्यवाद दिएको छ। अर्को एउटा खण्डलाई हेर्नेछौँ, प्रेरित 16 अध्यायको 22 देखि 26 सम्म पावलले गरेको एउटा महत्त्वपूर्ण कुरा। पावल र सिलास प्रभुका जनहरू यिनीहरू प्रचार प्रसारको क्रममा नै जेलमा परेका छन्। जेलमा उनीहरूले गनगन गरिराखेकै छैन। जेलमा उनीहरूले हत्तेरिका बिना बिचमा मैले त नजाउँ भन्दै थिएँ नि, यसले गर्यो भनेर दुःख दिया, दोष दिया छैन। उनीहरूले दोष दिने, एकअर्कालाई गनगन गर्ने, धत्तेरिका भन्ने कुरै गरेका छैन। उनीहरू सबै मिलेर दुईजना जो ठिङ्गुरोमा लागेका छन्, जेलभित्र परेका छन्, त्यो बिचमा पनि उनीहरूले एकदमै शक्तिशाली काम गरिराखेको छ। प्रेरित 16 अध्यायको 22 देखि 26 पदसम्म म युगेशलाई पढ्नलाई अनुरोध गर्न चाहन्छु। युगेशले तपाईँहरूको निम्ति ठुलो स्वरले यहाँ आएर अगाडि पढ्नेछ है। यहाँ छ ल, 22 देखि 26 सम्म।
तब भिडहरू मिलेर तिनीहरूमाथि जाइलागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले।
आमेन। पावल र सिलासले प्रभुका यी जनहरूले गनगन गर्नु, अधन्यवादी हुनु, फलानुलाई दोष दिनु, फलानु छैन यो छैन भनेर पुरा टाउको दुखाएर यो भएन त्यो भएन भनेर गनगन गर्नुको बदलीमा जे छ त्यो कुरामा आनन्दित हुने निर्णय गर्यो। हालेलुया। आनन्दित हुने, शक्तिशाली यो रोजाइ हो। हामी धेरैपटक खराब भावनाबाट पेलिएका हुन्छौँ। यो छैन त्यो छैन, समाचारले फलानो मर्यो, फलाना पोइला गयो, फलानोको मान्छेले कति कमायो, फलानोले के चोरेर ल्यायो, कसैले पनि थाहा पाएन, हाई सन्चोको कुरा सुन्छौँ अनि हाम्रो त केही पनि छैन भनेर हामी भौतिक कुराहरूमा दाँच्छौँ र हामीलाई कमजोर पाउँछौँ। हामीले गर्नुपर्ने कुरा के हो भने हामीसँग जे छ त्यही कुरालाई हेर्ने र परमेश्वरमा धन्यवाद दिने। चाहे हाम्रो घर होला, चाहे परिवार होला, चाहे हाम्रो सम्पत्ति होला, बालबच्चाहरू होला, जे जस्तो छ त्यसैमा सन्तुष्ट हुने, धन्यवाद दिने। फलानाको राम्रो फलानाको नराम्रो भनेर गनगनका कुराहरू गर्नुभन्दा परमेश्वर धन्यवाद, तपाईँले मलाई जे दिनुभएको छ, जस्तो अवस्थामा छु म तपाईँको प्रशंसा गर्छु। यिनीहरूले जेलमा खान पाएको छैन, राम्रो खान पाएको छैन, पानी पनि पाउँदैन त्यहाँ। तपाईँ जेलतिर जानुभयो भने जेलमा बस्ने मान्छेलाई सोध्नुभयो भने त्यहाँ भरतपुरकै जेलको कुराकानी गरौँ, वास्तवमा त्यसको क्यापेसिटी जम्मा 200 जनाको होला, तर अहिले 700 जना मान्छेहरू बस्छन्। चर्पी त्यत्तिकै मैला हुन्छ, खाना त्यत्तिको राम्रो पाउने अवस्था छैन, त्यहाँ सुविधा छैन। त्यहाँ तपाईँ सुत्न खोजौँ, गीत गाउन खोजौँ भनेर भन्यो भने लामखुट्टेले आएर गीत गाइरहेको हुन्छ, उडुस नाचिरहेको हुन्छ। त्यो बेलामा कसरी तपाईँलाई नाच्ने गीत गाउने मन लाग्दैन। तर यी मानिसहरू ठिङ्गुरोमा बाँधिएको भए तापनि तिनीहरूको हृदयमा भएको आनन्द, तिनीहरूले येशू प्रभुले भन्नुभएको कुरा सायद सम्झ्यो, तिमीहरू जब सतावटमा पर्छौ, खेदोमा पर्छौ, तब खुसीले रमाओ, मेरो खातिर तिमीहरूलाई विरोध गरेका छन्, दुःख दिएका छन् भने खुसीले रमाओ। सायद यो कुरा यिनीहरूले सम्झे, वाह, स्वर्गको परमेश्वरको नाउँको निम्ति हामी निन्दित भएका छौँ, हामीले दुःख पाएका छौँ। र उनीहरू चुप लागेर बसेनन्, तिनीहरूले गीत गाउन थाले। त्यही सायद साङ्लाको बिटिङलाई बजाउँदै है, उसले त्यही बजाउँदै छिङ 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 छिङ, जेलका अरू कैदीहरू दङ पर्दैछन्, छिङ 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 त्यहाँबाट आउँदैछ, हालेलुया। उनीहरूले प्रशंसाका गीतहरू गाए। जसै तिनीहरू धन्यवादी भए, याद गर्नुहोस्, धन्यवादी हृदयले उनीहरूले गाउँदैछन्, परमेश्वरप्रति प्रफुल्लित भएर उनीहरूले गाउँदै गर्दाखेरि त्यही बेलामा उनीहरूको साङ्लो तोडियो, बन्धन तोडियो र जेलका ढोकाहरू पनि खुला भए। र हामीले पछि हेऱ्यौँ भने यिनीहरू त्यसपछि स्वतन्त्र भए। धन्यवादी हृदयमा शक्तिशाली यो कदम, धन्यवादी हृदयले आशिषको कुराहरू ढोका खोलिदिन्छ। गनगनले भएको कुरा पनि हामीबाट लुटेर लैजान्छ। आजको निम्ति अन्तिम पदलाई हेरौँ, तपाईँले टिप्न सक्नुहुन्छ। र म आज दुई तिनजना मान्छेलाई धन्यवादको कुराहरू बताउनलाई मौका दिन चाहन्छु। तपाईँ तयारी भइराख्नुहोस् है। 6 महिनामा परमेश्वरले के गर्नुभयो, के को लागि तपाईँ धन्यवादी हुनुहुन्छ, यो कुरा हामी एकछिन बाँडचुँड गर्नेछौँ। तपाईँले सायद गरेको थिएन होला, हामीले यो समय पाएका थिएनौँ, तर अगाडि आएर हामी आशिषको कुराहरू, तपाईँ के कुराप्रति धन्यवादी हुनुहुन्छ त्यो कुरा पनि बताउने। ल, सबैभन्दा पहिले मत्ती 25 अध्यायको 14 देखि 30 पद लेखिराख्नुहोस्। मत्ती 25 अध्यायको 14 देखि 30 पद। हामी त्यहाँ एकजना मालिक थियो, मालिक परदेश जान खोजेको छ। उसले मालिकले आफ्नो नोकरलाई बोलाएर भन्यो, आओ म तिमीलाई केही कुरा दिन्छु। र मालिकले पहिलो नोकरलाई 5वटा तोडा दियो। कतिवटा तोडा? 5वटा। सबैले देखाउनुहोस् त औँला। हेलो, ए 5वटा तोडा दियो र उसलाई भन्यो, तैँले यो व्यापारमा लगा, इन्भेस्ट गर, लगानी गर, र म आएर तैँले मलाई हिसाब दिए। पहिलो व्यक्तिले 5वटा पायो र खुसी भएर गयो।
दोस्रो व्यक्ति आयो, मत्ती 25 अध्यायको 14 देखि 30 पद लेखिराख्नुहोस्, अहिले पढ्नु पर्दैन, घरमा गएर पढ्ने है त। सुन्नुहोस् तपाईँले मलाई ध्यान दिएर। दोस्रो व्यक्तिलाई मालिकले दुईवटा तोडा दियो र ऊ पनि धन्यवादी भयो र गएर प्रयोगमा लगाइहाल्यो। मालिक परदेशमा गएको छ, तर जानुभन्दा अगाडि उसले फेरि अर्को नोकर छ, त्यो नोकरलाई पनि एक तोडा दियो। अनि यो एक तोडा लगाउने मान्छे धन्यवादी भएन, उसले मनमा नै सोच्यो मेरो मालिक गडबड छन् र मालिकको चाहना तिमीहरूले प्रयोग गर, यसलाई युटिलाइज गर। मालिक फर्केर आयो धेरै समयपछि र फर्केर आएर हिसाब माग्यो नोकरहरूलाई, के गर्यौ तिमीहरूले? पहिलो मान्छेले आयो, हजुर धन्यवाद मालिक साहब तपाईँ आउनुभयो, कति राम्रो खुसी, ल यी मैले तपाईँले 5 दिनुभएको थियो, मैले अर्को 5वटा कमाएको छु तोडा, हेर्नुहोस् तपाईँको चिजलाई मैले बढाएको छु। मालिक खुसी भएर उसलाई भन्यो, स्याबास असल इमान्दार नोकर, त तेरो मालिकसँगै खुसी हो। उसले मालिकलाई आनन्द लिएर आउने काम गर्यो। ऊ आफै पनि आनन्दित थियो, धन्यवादी थियो र उसले क्रियाशील भएर काम गर्यो। दोस्रो व्यक्ति पनि आयो, उसले भन्यो हजुर मैले दुईवटा पाएको थिएँ, अर्को दुईवटा कमाएर चारवटा बनाएको छु। मालिक खुसी भयो, त्यो व्यक्ति पनि खुसी भयो। तेस्रो व्यक्तिलाई बोलायो, तेस्रो व्यक्तिलाई सोध्यो, ऐ तैँले के गरिस्? तेस्रो व्यक्ति रिसाउँदै आयो। जवानहरूले एक दिन नाटक गर्नु, रिसाउँदै आयो। त्यसको अनुहार पनि 6 बजेको, 6 बजेको भने बुझ्नुहुन्छ, एउटा सुई माथि जान्छ, एउटा सुई तल, फुलेको अनुहार, ढुसुक्क परेको। 6 बजेको अनुहार लिएको मान्छेले खुसी खुसी मनाऊ भनेर त गीत गाउँछ, तर खुसी खुसी मनाऊ, अनुहार पनि एकदमै बिमरो खाएको जस्तै खुसी छैन। येशू बौरी उठ्नु भएको छ, जीवित हुनुभएको छ भनेको छ, अनुहार जहिले पनि गनगनको पोको। अनि यो गनगनको पोको, गनगने पोकोले आएर भन्यो, ए मालिक तपाईँले मलाई एउटा दिनुभएको थियो, कन्जुस तपाईँ, त्यसलाई 5वटा दिने, त्यसलाई 2टा दिने, त्यसलाई यति माया गर्ने, मलाई चाहिँ एउटा मात्र दिने, हेप्ने, अन्याय, पक्षपाती तपाईँ, गनगन गर्यो। ऊ धन्यवादी भएर, मालिक मैले यतिसम्म पनि पाएँ, म नालायक थिएँ, म यसलाई सदुपयोग गर्छु र अर्को कमाउँछु। उसले जानेको भए आइडिया लगाएर अलिकति धेरै कमाउन सक्थ्यो, तर ऊ दिमाग नै एकदमै बिग्रेको, पोल्युटेड माइन्ड, सबै कुरालाई जीवनलाई नकारात्मक तपाईँले हेर्ने। अधन्यवादी मान्छेले जीवनलाई नकारात्मक दृष्टिकोणबाट हेर्छ। ऊ परिवारसँग बेखुसी, सबै परिस्थितिसँग बेखुसी, परमेश्वरसँग बेखुसी, मालिकसँग बेखुसी, उसलाई साथीसँग पनि जलन भएको छ। त्यसले 5वटा कमायो, 5वटा पायो र 10वटा बनायो। अर्कोले 4वटा थियो, अर्को 2बाट 4 बनायो। जलन हुन्छ गनगने मान्छेलाई, तर धन्यवादी मान्छेलाई जलन हुँदैन। वाउ, कति राम्रो गरेछ, गुड, प्रभुको स्तुति होस्, प्रशंसा होस् भन्छ उसले। अनि यो मान्छे नोकरलाई मालिकले भन्यो, है त बदमास गनगने, तसँग भएको पनि खोसिनेछ र जससँग छ त्यसलाई थपिदिनेछ। धन्यवादी हुनुको शक्ति के छ? तपाईँकोमा बढ्दै बढ्दै जान्छ, तपाईँ सफल हुँदै जान्छ। तर अधन्यवादी गनगने भएको मान्छे भएको पनि तपाईँको रिसले, तपाईँको डाहाले, जलनले घट्दै।